अनि यसमा सङ्गठित र सम्पत्ति शुद्धिकरण जुन चाहिँ पुच्छर झुन्ड्याएको थियो, त्यो पुच्छर चाहिँ आजबाट काटिदियो अथवा त्यसमा आदेश संशोधन भएर अब सहकारीको मुद्दा चाहिँ यथावतै छ, सहकारी पीडितको मुद्दा यथावत छ, सहकारी पीडितको रकम फिर्ता गर्ने मामला बाँकी नै छ। अब यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भन्ने जुन जबरजस्त सरकार पक्षले, तत्कालीन सरकार, पुरानो सत्ता, पुरानो पार्टीहरूले रवि लामिछानेमाथि जुन प्रतिशोध साधेर लगाइएको थियो भन्नेको कुरा त आजको आदेशबाट, आजको फैसलाबाट पनि प्रमाणित भयो।
सङ्गठित अपराध। भनेपछि तत्कालीन सरकारको निर्णयलाई अदालतले सच्यायो भन्ने हो
तत्कालीन सरकारको तत्कालीन सरकारी वकिलको कार्यालय, तत्कालीन
महाधिवक्ता?
सरकारी जिल्ला सरकारी वकिलको कार्यालयले दायर गरेको मुद्दा आज त्यही निकायबाट पेश गरेको निवेदनमा चाहिँ अभियोग पत्र संशोधन हुने, अब चाहिँ सहकारीको मुद्दा चाहिँ यथावत रहने भनेर फैसला। त्यतिखेर त ओभर क्रिमिनलाइज गर्नको लागि प्रतिशोधपूर्ण मुद्दा रहेछ भनेर त आजकै फैसलाबाट प्रमाणित भइसक्यो त। जिल्ला सरकारी वकिल कास्कीले त्यो अभियोग जुन कास्की जिल्ला अदालतमा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी भनेर जुन मुद्दा चाहिँ दायर गरेको थियो अभियोग पत्र, त्यसको चाहिँ अभियोग पत्र संशोधन गरी पाऊँ भनेर 3-4वटा आधार लिएर चाहिँ उनीहरूले चाहिँ अदालतमा चाहिँ अभियोग पत्र संशोधनको लागि चाहिँ निवेदन राखेका थिए। त्यसमा सम्मानित अदालतको सम्मानित इजलासले आज के गर्यो भने यो सहकारी विशेषको सँग सम्बन्धित मुद्दा, सहकारीको बचतकर्ताको रकम फिर्ता गर्न नि सहज हुने, 5 जिल्ला 5 किल्ला भनेर जिल्ला जिल्ला घुमाएको थियो। यो सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण भन्ने चाहिँ आकर्षित पनि हुँदैन, अनि यो मुद्दा सस्टेन गर्दैन, यो मुद्दा टिक्दै टिक्दैन भनेर डे फर्स्टदेखि हामीले भनेको हो।
सुरुदेखि नै भन्दै हुनुहुन्थ्यो।
तर अहिले आएर आजैको कुरा गर्नुभयो तपाईँले, कास्की जिल्ला अदालतको जुन चाहिँ अन्तिम आदेश फैसला, त्यसमा के थियो भने यो रवि लामिछाने उप लगाएको जुन चाहिँ मुद्दा मामला सहकारीको विषय थियो, त्यो पनि रवि लामिछाने संलग्न कम्पनीले सहकारीबाट ऋण लिएको भन्ने विषय थियो। कम्पनी ऐन आकर्षित हुने मुद्दा, सहकारीको विषय भनेको आर्थिक विषयसँग सम्बन्धित मुद्दा थियो। अब यो आर्थिक विषयसँग सहकारीमा भएको रकम चाहिँ रवि लामिछाने संलग्न भएको कम्पनीले ऋण लिएको, त्यो कम्पनीमा चाहिँ रवि लामिछाने पनि संलग्न भएको भनेपछि यो आर्थिक मामलासँग सम्बन्धित मुद्दा एउटा सहकारीकै ऐन अथवा चाहिँ कम्पनी ऐनले गभर्न गरिहाल्थ्यो। अब यसमा सम्पत्ति शुद्धिकरण भनेर सारा चाहिँ 5वटा जिल्लामा जिल्ला जिल्ला घुमाउने काम भयो, जुन गलत भएको थियो।
मेरो गर्दनमाथि तरवार छँदैछ भन्नुभयो, त्यो तरवार हट्यो आजबाट?
हो त दुई सम्पत्ति शुद्धिकरणको मुद्दा भनेर त दुई धारे तरबारै हो नि,
त्यसो भए तरवार चाहिँ आजबाट हट्यो?
होइन? फेरि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने अनि सम्पत्ति चाहिँ खातापाता ल्याएर जाँचबुझ गर्दाखेरि चाहिँ कोहीमा 5,000 7,000, कुनै खातामा चाहिँ 10,000 20,000, 2-4 लाख रकम देखियो क्यारे। 2-4 लाख रुपियाँ एउटा पार्टीको सभापति, एउटा पेसा व्यवसाय कर्मी भई राजनीतिमा आउनुभन्दा अगाडि त उहाँ त पेसा व्यवसाय गर्ने, राम्रै तलब भत्ता खाएर होइन सुविधा लिएर चाहिँ काम गरेको भन्ने कुरा त आएको छ, मिडियामा पनि उहाँ चाहिँ कार्यरत रहेको मान्छे हो। त्यति भइसकेपछि कि चाहिँ त्यहाँबाट उहाँले सम्पत्ति, अकुत सम्पत्ति जोडेको प्रमाणित गर्नु पर्थ्यो, नत्र भने जबरजस्त एउटा राजनीतिक कर्मीमाथि राजनीतिक प्रतिशोध साधेर होइन त्यो सङ्गठित र चाहिँ त्यो सम्पत्ति शुद्धिकरण त अकुत सम्पत्ति कमाउने अहिलेको होइन सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पो छानबिन गर्नु पर्यो त। त्यहाँसम्म चाहिँ सरकार नपुग्ने, त्यतातिर चाहिँ ध्यान नदिने, त्यतातिर सम्पत्ति शुद्धिकरणको मुद्दै उठान नगर्ने, अनि 5,000 10,000 खाता हुने 2 लाख 4 लाख रुपियाँ खातामा रहेका पेसा व्यवसाय गरेका व्यक्तिकोलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा झुन्ड्याइदिएर सधैँभरि चाहिँ त्यो चाहिँ तपाईँले भने जस्तो त्यो दुई धारे तरबार चाहिँ घाँटीमा झुन्ड्याइदिइराख्ने।
त्यो तरवार आजबाट हट्यो,
आजबाट हट्यो। अब आजबाट रवि लामिछानेको लागि अब केवल मुद्दा मामला अन्य
राजनीतिक मैदान खुला भयो होइन? अब
खुल्ला भयो, त्यो हिजै हुनुपर्थ्यो होइन, त्यसले त छेकेको पनि थिएन। अहिले उहाँले चाहिँ हो त्यही मुद्दाको कारणले नि कतिपय ठाउँमा उहाँले चाहिँ होइन आफै त्यसमा चाहिँ असंलग्न भएर बस्नु परेको थियो, किनभने जाँचबुझ छानबिन हुँदैछ, फेरि पद प्रतिष्ठामा जाँदाखेरि प्रभाव पार्यो भन्लान्।
आफैले पनि भन्नुभयो नि। हो।
भनेपछि त्यो कुराको टुङ्गो आजबाट लाग्यो
अब चाहिँ के हुन्छ? अब सहकारीको मुद्दा चाहिँ अब सहकारी ऐन अनुसार कुरा गर्ने हो भने त त्यसलाई मेलमिलापबाट पनि टुङ्ग्याउन सकिने भन्ने प्रावधान त्यसमा छ।
हो त।
अब त्यही हो बाटो अब।
अब यस्तो छ, सूर्यदर्शन सहकारीकै विषय भयो कास्की भनेपछि होइन।
कास्की हो।
अब त्यसमा चाहिँ पीडितहरूले, रकम बचतकर्ताहरूले उजुरी दिएका छन् होइन। वास्तवमा अब यो सम्पत्ति, यो सहकारी ठगीको मुद्दा चाहिँ अब सहकारी ऐन र त्यसमा मुख्य गरी कम्पनी ऐन पनि आकर्षित हुन्छ है। किनभने सहकारीको चाहिँ सदस्यहरूले मात्रै बचत गर्ने र सदस्यहरूले मात्रै ऋण प्रवाह हुनुपर्ने हो। त्यसमा कैफियत के भएको छ भने सहकारीले कसरी एउटा चाहिँ कम्पनी ऐन अनुसार रजिस्टर भएको चाहिँ कम्पनीलाई ऋण प्रवाह गर्यो भन्ने पनि प्रश्न चाहिँ यो कानुनी प्रश्न त्यहाँ जोडिएकै छ। दोस्रो कुरो चाहिँ रवि लामिछानेको हकमा चाहिँ रवि लामिछाने त्यो कम्पनीको 15% सेयर होल्डर हुन्, त्यसकारण त्यो कारणले पनि रवि लामिछाने त्यहाँ बसेर त्यो रकमको चाहिँ उपयोग गर्ने गराउने कुरामा उहाँ पनि त्यहाँ चाहिँ 15%को सेयर होल्डर हो। त्यस कारणले रवि लामिछानेको पनि दायित्व छ है, आंशिक दायित्व भयो नि। अब जीबी राई फरार छन्, जसले चाहिँ ऋण लिएको गरेको हो भन्ने कुरा, फेरि त्यहाँ फर्जी ऋण दिलाएको भन्ने कुरा पनि छ। रवि लामिछाने चाहिँ स्वयं उपस्थितै नभएको, रवि लामिछानेको नाउँमा चाहिँ ऋण प्रवाह गरेको भन्ने जुन विवादास्पद कन्ट्राभर्सी आएको छ, त्यो कुराको पनि चाहिँ छिनोफानो हुनु पर्ला।
भनेपछि अब त्यति गाह्रो छैन रवि लामिछानेलाई होइन,
अब बाटो सहज भयो, स्ट्रेट फरवर्ड भयो, सहज छ।
बाटो सहज छ अब।
उहाँले यदि आर्थिक दायित्व वहन गर्नुपर्छ भने कम्पनीको सेयर होल्डर भएको नाताले त्यो दायित्वको आफ्नो ठाउँमा भोलि
त्यो त रवि लामिछानेले उहिल्यै भन्दै आएका हुन्, मेरो भागमा कति पर्छ म तिर्न तयार छु।
त्यो त धरोटी नै राख्न पनि तयार भएको भनेर चाहिँ धरोटी बोकेर हिँडेको हो नि। अब मुख्य कुरा चाहिँ यसमा जटिलता के छ भने अब सहकारी, सूर्यदर्शन सहकारी र त्यसको बचतकर्ताको रकम फिर्ता हुनु चाहिँ मूल विषयवस्तु हो। त्यो फिर्ता गर्ने दायित्व चाहिँ स्वयं ग्यालेक्सी टिभी जुन भन्ने छ कम्पनीको रूपमा रहेको, त्यो कम्पनीको दायित्व हो, व्यक्तिको भन्दा नि।
गोर्खा मिडिया नेटवर्क।
त्यो कम्पनीमा सेयर होल्डर भएको कारणले त्यसका सञ्चालकहरू स्वत त्यसको जिम्मेवार हुन्छन्। अब जीबी राई लगायत कम्पनीको सञ्चालकहरू, त्यहाँ छविको पनि कुरा छ, छवि के अरे
छविको पनि छ, जोशी,
छविराज जोशी, जीबी राई र 15%को सेयर होल्डर रवि लामिछाने।
जीबी राई, रवि लामिछाने।
अब सेयर सञ्चालकहरूले धामाशाहीले बेहोर्ने हो कि सेयर होल्डरको प्रतिशतको आधारमा 15% रविजीले बेहोर्नु पर्ने या नपर्ने भोलि अदालतले निर्णय गर्ला। छविराज जोशीले कति बेहोर्नु पर्ने, जीबी राईले कति गर्नुपर्ने, त्यो ऋण प्रवाह ठिक ढङ्गले भएको छ कि छैन होइन।
जीबी राईले
कम्पनीलाई एउटा चाहिँ बैङ्कले ऋण प्रवाह गर्न सक्छ कुनै पनि कम्पनी अन्तर्गत, तर सहकारीले त सदस्यहरू बिच मात्रै, फेरि कम्पनी सदस्य हुन पाउँदैन,
हो, त्यहाँ त गोर्खा मिडिया नेटवर्कमा गएको छ।
त्यहाँ त्रुटि छ। त्यहाँ सूर्यदर्शन सहकारीलाई कारवाही गर्नुपर्ने देखिन्छ।
अब कारवाही भने चाहिँ सहकारीलाई नै कारवाही उल्टा।
अनधिकृत रूपमा सूर्यदर्शन सहकारी स्वयं र सहकारीका सञ्चालक पनि कारवाहीको दायरामा आउनु पर्यो र त्यसलाई प्रभावमा पारेर ऋण प्रवाह गर्ने गराउने ग्यालेक्सी टिभी कम्पनीका सञ्चालकहरूको पनि दायित्व के हो निर्धारण हुनु पर्यो। त्यो चाहिँ अदालतले त्यसको भोलि फैसला हुँदाखेरि छिनोफानो गरिदिनु पर्यो। तर यदि अब सहकारीले, सूर्यदर्शन सहकारीले बचतकर्ताहरूको ऋण के अरे रकम चाहिँ फिर्ता गरिदिनको लागि त बाटो खुल्ला भयो। रकम बचतकर्ताले त रवि लामिछानेसँग ऋण फिर्ता माग्न आएका होइनन् नि, त्यसले गर्दाखेरि असर पर्यो भनेर आएका हुन्। बचतकर्ताको सरोकार त सूर्यदर्शन सहकारीमा रकम बचत गर्ने बचतकर्ताहरूको सरोकार के हो भन्दा हामीले सूर्यदर्शन सहकारीमा बचत गरेको ऋण, हामीले सूर्यदर्शन सहकारीमा जम्मा गरेको रकम हामीलाई फिर्ता दिनु पर्यो। कसले दिनु पर्यो भन्दा सूर्यदर्शन सहकारीले फिर्ता गर्नु पर्यो। त्यो हो नि विषयवस्तु।
तर यस्तो पनि
तर सूर्यदर्शन सहकारीबाट ऋण प्रवाह कसले लिएर गए भन्दा अन्य व्यक्तिहरूले, ती व्यक्तिहरूले चाहिँ सहकारीमा आफूले लिएको ऋण फिर्ता गर्नु पर्यो भन्ने अर्को सेकेन्डरी कुरा हो। सूर्यदर्शन सहकारी एउटा सहकारी संस्था हो, कानुन बमोजिम दर्ता भएको, सरकारको अनुमति लिएर खुलेको, सरकारलाई कर तिरेको अनि बचतकर्ताको रकम सङ्कलन गर्ने, बचतकर्ताको रकम बचतको सङ्कलन गर्यो र अन्य व्यक्तिहरूलाई ऋण प्रवाह गर्यो। अब सहकारीको दायित्व के हो भने आफूले जसलाई ऋण प्रवाह गरेको छ व्यक्ति, कम्पनी, तीबाट रकम ऋण असुली गर्ने र बचतकर्ताको ऋण चाहिँ फिर्ता गरिदिने। अब त्यो बाटो खुल्यो नि त अहिलेको निर्णयले।
यो झन्झट
अब सहकारीलाई ऋण उठाउने बाटो पनि खुल्यो, बचत फिर्ता गर्ने बाटो पनि खुल्यो, भोलि मेलमिलाप पनि हुन सक्ने भयो।
खुल्यो खुल्यो।
बचतकर्ताले त आफ्नो चाहिँ बचत रकम फिर्ता भएपछि त भोलि मेलमिलापमा पनि जान सक्ने भयो, मुद्दा फिर्ता पनि हुन सक्ने भयो नि त। किन भन्दा आर्थिक मामलामा संलग्न भएका मुद्दा मामला, सहकारी ठगी होस्, व्यक्ति दुनियाँवादी व्यक्तिवादी हुने ठगी मुद्दा होस्, चेङ पाउन्सका मुद्दा हुन्, यिनीहरू त मिलापत्रबाट पनि टुङ्गिने भयो नि त।
रवि लामिछानेको यही मुद्दाका कारण अघि पनि हामीले चर्चा गऱ्यौँ, उहाँको राजनीतिक जीवनमा ठुलो प्रभाव पारिरहेको थियो। अब चाहिँ मान्छेले टिका टिप्पणी गर्न सुरु गरिसके, सोसल मिडियामा चर्चा हुन थालिसक्यो। अब रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो, किनकि सम्पत्ति शुद्धिकरणले उनलाई रोकेको थियो। भनेपछि अब त्यो मुद्दा खारेज भए, फिर्ता भइसकेपछि त अब रवि लामिछाने भोलिबाटै भनौँ केही दिनपछि प्रधानमन्त्रीको प्रोसेसमा भनौँ त्यो उसमा लाग्छन् भन्ने छ। के छ सरले त पहिलेदेखि नै रवि लामिछानेको मुद्दाको वकालत गर्दै आउनु भएको छ होइन? डे वानदेखि तपाईँले अघि पनि भन्नुभयो यो दर्तै नहुने खालको मुद्दा थियो, तत्कालीन सरकारले चाहिँ गलत आरोप लगाइयो भन्नुभयो। अब चाहिँ राजनीतिक रूपमा रवि लामिछाने कसरी अगाडि बढ्छन्? साँच्चीकै अब प्रधानमन्त्रीका लागि दौड सुरु हुन्छ उनको?
होइन, यो मुद्दा मामला अथवा यही मुद्दाको कारणले मात्रै रवि लामिछाने प्रधानमन्त्री हुन नखोजेको न अथवा नबनेको त्यो बिल्कुल होइन।
होइन, कानुनी झन्झट त थियो नि सर।
नत्र भने उहाँ त सुन्नु न, तर एउटा नैतिक दायित्व के हो भने आफूमाथि स्वयं रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराधदेखि सहकारी ठगीका मुद्दाहरू यावत मुद्दा मामलाहरू अदालतमा विचाराधीन छ। त्यो पनि एउटा जिल्लामा होइन, एउटा अदालतमा होइन, विभिन्न जिल्लामा, जिल्ला उच्चदेखि सर्वोच्चसम्म थिए होइन।
पाँच पाँचवटा।
अब यो विभिन्न जिल्लामा तारिकमा त धाउनु पर्यो होइन। अनि जिल्ला जिल्लामा चाहिँ 4वटा जिल्ला 5वटा जिल्लामा मुद्दा तारिकमा धाउने, अनि प्रधानमन्त्रीको पद सम्हाल्दाखेरि एक उहाँले समय पनि अभाव हुन्छ,
नैतिकताको कुरा पनि भयो,
मुद्दामा हाजिर हुन त प्रधानमन्त्री भएको मान्छे अदालतमा चाहिँ तारिक लिन जानु पर्यो नि त, त्यता धाउने कि यता प्रधानमन्त्रीको कार्यालय अथवा चाहिँ आफ्नो जिम्मेवारी प्रधानमन्त्रीको कार्य चलाउने।
सरकार चलाउने,
अहिले बालेनले फुल टाइम कुनै मुद्दा मामला नभएर होइन, क्रिस्टल क्लियर मान्छे, कुनै पनि होइन मुद्दा नखेपेर 24 घन्टा काम गर्दा त संसदमा समेत जान भ्याइरहेको छैन नि होइन।
भ्याइ नभए भएर संसदमा जाने समेत फुर्सद छैन, भ्याइरहेको छैनन्।
फेरि कार्यपालिका प्रमुख त्यो व्यवस्थापिकामा जवाबदेही हुने हो, जवाब दिन जाने हो, पठाउने हो होइन। तर बालेनको जिम्मेवारी त पहिला त कार्यकारी चाहिँ अथवा प्रधानमन्त्री कार्यपालिका चलाउने हो नि त।
व्यवस्था
व्यवस्थापिका चलाउनलाई अमुक फुल टाइम काम गरेका छन् नि, संसदहरू त्यहाँ गएर चाहिँ नीति नियम बनाउनलाई छुट छ नि, तर सरकारले दिनुपर्ने जवाब सरकार अथवा सरकारको प्रतिनिधिले दिइराखेको छ होइन।
ठिक छ, ठिक छ, त्यसमा आउँला। अब रवि लामिछानेको दौड प्रधानमन्त्रीका
अब रवि लामिछानेको हकमा के हो भने स्वयं रवि लामिछाने आफैले भनेको है, यो मैले भन्नुपर्ने कुरा होइन। उहाँले अहिले चाहिँ रवि लामिछाने पुरै रूपमा पार्टी र पार्टी सङ्गठन निर्माणको लागि केन्द्रित छन्, देश दौडामा छन्। पार्टी निर्माण गर्नको जिम्मेवारीमा पार्टी सभापतिले त पार्टी बनाउने हो नि त, सरकार चलाउनको लागि त बालेन शाहलाई नेतृत्व दिइसकेका छ, वरिष्ठ नेता बनाएरै दिएका छ। बालेन शाह पनि फेरि राजसभाबाटै चुनाव उठेर वरिष्ठ नेताको हैसियतमा अहिले प्रधानमन्त्रीमा छन्। स्वयं रवि लामिछाने दौडेर हतार गरेर त्यहाँ चाहिँ प्रधानमन्त्री खाइहाल्न, प्रधानमन्त्रीको पदरी गुदिहाल्न जान दौडिनु पर्ने आवश्यकता पनि छैन,
तत्काललाई छैन भन्ने हो।
तत्काललाई छैन। अब यो क्रम चाहिँ सुन न के बरु सुन्नु न, अब 2-5 वर्षलाई अब भनौँ न कि अहिले नै तत्काल महाधिवेशन नभनौँ, अहिले नै, अहिले पनि त रवि लामिछानेको मुद्दाहरू त बाँकी नै छ नि, तारिकमा त धाउनै पर्छ नि।
केही महिनापछि बजेट आइसकेपछि, महाधिवेशन भइसकेपछि छ।
तारिकमा धाउने कि उता प्रधानमन्त्री कार्य चलाउने,
तर पहिलेको जस्तो भएन नि, अब नैतिकताको प्रश्न उठ्ने होइन, संवैधानिक जटिलताहरू आउने।
तर पनि मुद्दा मामला छ नि त, त्यसमा धाउनै पर्यो, तारिकमा जानै पर्यो।
पार्टी फेरि चाहिँ सभापतिले त पहिला त पार्टी हाँक्नु पर्यो। यो देशमा यही दुर्भाग्य छ क्या, जो पार्टी सभापति भयो त्यसलाई चाहिँ प्रधानमन्त्रीको पद चाहिहाल्ने होइन, जिल्लाका पार्टी सभापति क्षेत्रीय सभापतिहरूलाई सांसदको पद चाहिहाल्ने, वडाका सभापतिहरूलाई वडा अध्यक्ष चाहिहाल्ने, पार्टी पनि आफै सञ्चालन गर्ने, कार्यकारी पदमा पनि आफै जाने।
चाहिने।
त्यो गर्दाखेरि त त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ।
त्यो
अर्को कुरो चाहिँ पार्टी सङ्गठन राम्रो अगाडिसँग अगाडि बढ्दैन।
त्यसो भए तत्कालका लागि रवि लामिछाने प्रधानमन्त्रीको दौडमा लाग्दैनन्
तत्काल मात्रै होइन, 2 वर्ष 5 वर्षसम्मको लागि पहिल्यै तोकिएरै
भनिसकिएको कुरा छ।
डिपी अर्यालले त राजीनामा दिएर अब संसद चलाउने भनेर बिदाबादी गरेर संसद हाँक्ने डिपी अर्यालले उपसभापति एकजना चाहिँ गइसक्नुभयो। त्यसै गरी वरिष्ठ नेताले सरकार चलाउने, कार्यपालिका हाँक्ने, पार्टी सभापतिले पार्टीको सभापतित्व गर्ने, पार्टीको नेतृत्व गर्ने र पार्टी र सङ्गठनमा अगाडि बढ्ने, पार्टी चलाउने।
सभापतिले पार्टी चलाउने। तर नि प्रधानमन्त्रीको गतिविधिले भनौँ होइन, चाहे उहाँले अब उहाँको सचिवालयले जे भने पनि व्यस्तता अनेक कुराहरू देखाए पनि, तर पार्टीभित्र त उहाँको गतिविधिले संसदमा जुन खालको जवाबदेहिता देखिएन होइन, सिङ्गो संसदको अपमान गरियो भन्ने कुरा आइरहेको छ, प्रतिपक्षले जुन खालको विरोध उठाइरहेका छन् त्यसले त राष्ट्रसभामा कहीँ न कहीँ होइन, कहीँ न कहीँ रवि लामिछाने स्वयंलाई पनि तनाव त दिइरहेको छ नि त सर।
होइन, कहिलेकाहीँ के हुँदो रहेछ भने चाहे त्यो चाहिँ आम नेपाली जनताको अपेक्षा होस् अथवा तपाईँ हाम्रै अपेक्षा होस् होइन, अथवा संसदको पनि अपेक्षा के रह्यो भन्दा स्वयं बालेन शाह चाहिँ संसदमा उपस्थित भएर जवाफ दिए हुन्थ्यो, स्वयं बालेन शाहसँग चाहिँ प्रश्न उत्तर गर्न पाए हुन्थ्यो भन्ने।
पाए हुन्थ्यो।
तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँ हामी मानिलिउँ चाहिँ एउटा मन्त्री भेट्न गयौँ, प्रधानमन्त्री भेट्न गयौँ भने हाम्रो चाहना चाहिँ मन्त्री प्रधानमन्त्री नै भेट्ने हुन्छ,
त्यहाँको सचिवालयका मान्छेसँग
तर हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीको
सचिवालयले पनि
एउटा सचिवालयले अथवा प्रधानमन्त्री कार्यालयको एउटा चाहिँ सचिवले, सहसचिवले, उपसचिवले गर्नुपर्ने हुन्छ।
कर्मचारीहरू भेट्नै पर्ने आवश्यकता नहुन सक्छ।
अब एउटा सचिव सहसचिवबाटै हुने काम छ भने तपाईँ मुख्य सचिव किन भेट्नु पर्यो भन्दाखेरि त्यो संसदमा जवाब अन्य व्यक्तिले, स्वयं प्रधानमन्त्री अथवा उहाँले तोकेको चाहिँ प्रतिनिधिले, यानि कुनै मिनिस्टरले। अझ के हुन्छ भन्दाखेरि विषयगत प्रश्नको उत्तर त विषयगत मिनिस्टरले होइन।
त्यो त ठिक छ, तर प्रधानमन्त्रीसँगै सम्बन्धित प्रश्न त उहाँले नै दिनु पर्यो नि सर।
सुन्नु, स्वयं तपाईँलाई म एउटा के भने अहिलेसम्म नेपालमा यो प्र्याक्टिस हुन सकेन। बालेन शाहले एउटा नयाँ सिस्टम बसाउन खोजेका हुन्। प्रधानमन्त्री भनेको के हो अथवा कार्यपालिका भनेको के हो? प्रधानमन्त्री र सम्पूर्ण अन्य मन्त्रीहरू, विषयगत मन्त्रीहरू होइन, को सिङ्गो संरचनालाई मन्त्रीमण्डल भनिन्छ नि। अनि मन्त्रीमण्डलमा आर्थिक विषयसँग सम्बन्धित विषय अर्थमन्त्रीले जवाफ दिने, सूचना सञ्चारसँग सम्बन्धित विषय सञ्चार मन्त्रीले दिने, कृषिसँग सम्बन्धित विषयवस्तु उठ्ला कृषि मन्त्रालयले जवाफ दिने। अझ वास्तवमा हुनुपर्थ्यो के भन्दा सम्बन्धित मन्त्रालयको त्यहाँको चाहिँ सचिवले दिनुपर्ने हो। मन्त्रीभन्दा त सचिव त्यो विषयको विषयगत विज्ञता हो नि त,
फेरि अधिवक्ताज्यूले पार्टीकै भाषा बोल्नुभयो, पार्टीका महामन्त्रीले हिजो मात्रै भर्खर भनेका छन् होइन, अब कवीन्द्र बुर्लाकोटीले अब त जवाब न मन्त्रीले न प्रधानमन्त्रीले, सचिवले दिने हो, हामी त्यसमा छलफल गर्दैछौँ भन्नुभयो त।
पार्टीको होइन भने होइन। हिजो सुन्नु न, पार्टीका महामन्त्री कवीन्द्र बुर्लाकोटीले पनि त यही विषय विज्ञहरूसँग सल्लाह लिएर यसो गर्दा कसो होला भनेर भन्नुभयो होला नि
त्यसो भए तपाईँहरूले सल्लाह दिनुभयो हो अधिवक्ताज्यूहरूले?
होइन। विषय विज्ञहरूले, नेपालका स्वतन्त्र विज्ञहरूले दिएको सल्लाह के हो भने चाहे त्यो मन्त्री बनाउने कुरामा पनि सम्बन्धित विषय विज्ञताको आधारमा मन्त्री तोक, जस्तै अहिले भएको छ नि तपाईँ अब के अरे कानुनसँग सम्बन्धित मान्छे शिक्षा मन्त्रालयमा, शिक्षासँग सम्बन्धित मान्छे होइन पूर्वाधार विकास मन्त्रालयतिर, फरक मन्त्रालय हुँदाखेरि काम गर्न जटिलता उत्पन्न हुन्छ।
ठिक छ। अहिलेको हकमा मन्त्रीमण्डलमा जति पनि छन् तिनीहरूको केही न केही
सकेसम्म कमसेकम अलिक त्यो विषयको सामान्य ज्ञान राख्ने मान्छेलाई बनाऊ होइन।
छन् अहिले।
तर हिजोको दिनमा के हुन्थ्यो, त्यो विषय विज्ञता चाहिँदैन थियो मन्त्री हुन।
चाहिन्थेन।
8 कक्षा पास भए पनि हुने, 12 कक्षा फेल भए पनि हुने होइन, औँठा छाप भए पनि हुने, मन्त्री हुने। तर मन्त्रालय हाँक्ने सचिव, सहसचिव, उपसचिवहरू त औँठा छापे गएका हुँदैनन् नि। त्यो विज्ञता हासिल गरेर अझ सम्बन्धित मन्त्रालयमा सम्बन्धित विषय विज्ञताको आधारमा कम्तीमा लोकसेवा पासै गरेर गएका हुन्छन्, कम्तीमा विषय विज्ञता हासिल भएर गएका हुन्छन्, कम्तीमा त त्यो विषयसँग बढी जानकार हुन्छन्। पहिला के चलन थियो, मन्त्रीहरूलाई बोलाउने, रिबन काट्न लगाउने चलन थियो नि उद्घाटन। अनि त्यहाँ भाषण गर्थे। भाषण के हुन्थ्यो भन्दा पोलिटिकल भाषण हुन्थ्यो। पोलिटिकल भाषण गर्थे सबै मन्त्रीहरूले, जुनसुकै मन्त्री कार्यक्रममा जाने, स्वास्थ्य सम्बन्धी कार्यक्रममा जाने।
कार्यक्रमै कहाँ?
एकचोटि त म स्वयं उपस्थित भएको थिएँ, यो काठमाडौँ युनिभर्सिटीको चाहिँ एउटा दीक्षान्त समारोह थियो। शिक्षा मन्त्री थिए कुनै एमाले पार्टीका हुन् क्यारे, के श्रेष्ठ कि राजेन्द्र श्रेष्ठ समथिङ के नाम गरेका व्यक्ति थिए। उनले कुनै माइकालालले केपी ओलीलाई हल्लाउन अब काठमाडौँ युनिभर्सिटी जस्तो विज्ञ योग्य दक्ष जनशक्ति उत्पादन गर्ने युनिभर्सिटीको त्यो उपकुलपतिको हैसियतमा त्यहाँ मन्त्री गएका छन्, मन्त्री।
त्यहाँ चाहिँ
अनि त्यो विषय विज्ञताको कुरा नै छैन, शैक्षिक विषयमा पनि कुरा भएको छैन, पोलिटिकल विषयमा केपी ओलीलाई कसैले हल्लाउन सक्दैन माइकालालले भनेर भाषण गर्थे।
फुटबलका पेले हुन् भने।
अब फुटबलका पेले हुन् पनि भन्न भ्याए क्यारे, त्यो त आज देखिहाल्यो होइन।
जस अहिलेको क्याबिनेटमा त्यो खालका मान्छे छैनन्।
हो, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ भनेको के हो भने मन्त्रीको काम पनि के भन्दाखेरि सम्बन्धित मन्त्रालयमा बसेर कार्य सम्पादन गर्ने, गराउने, नियमन गर्ने, अनुगमन गर्ने, नेतृत्व प्रदान गर्ने हो। तर त्यो विषयसँग विशेष जानकार, जस्तै परराष्ट्र मन्त्रालयको परराष्ट्र मन्त्रीलाई भन्दा बढी जानकार चाहिँ परराष्ट्र सचिवलाई हुनु जरुरी छ होइन। राजदूतहरू त देशकै चाहिँ देशको सरकारको प्रतिनिधिको रूपमा जान्छन्, तिनीहरूलाई त परराष्ट्र मामला, कूटनीति, राजनीति, देशको गतिविधि, आर्थिक, सामाजिक
विश्व राजनीति सबै भनौँ न।
सबैमा विज्ञता हासिल हुनु पर्यो नि। तर को जान्थ्यो यहाँभन्दा पहिला भन्दाखेरि म्यान पावर चलाउने होइन, स्कुल चलाउने, प्राइभेट अस्पताल चलाउने, नाता गोता सम्धि सम्धिनालाई चाहिँ राजदूत बनाएर पठाइन्थ्यो।
साली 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 भतिजा ससुरा।
त्यो भएर यो अविगत भएको देशको।